Hi everyone, welcome to BetaPOS. आज चाहिँ मैले हजुरलाई बेटापोसको होटल म्यानेजमेन्ट सिस्टमले कसरी काम गर्छ, होटलको फ्रन्ट डेस्क म्यानेजमेन्ट सिस्टमले भनेर देखाउन गइरहेको छु। यो चाहिँ तपाईँहरूलाई एकदम क्विक ट्युटोरियल हो। यदि तपाईँहरूलाई अरू फर्दर इन्फर्मेसन चाहिन्छ अथवा ट्रायल लिन चाहनुहुन्छ भने हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ र हामीलाई सिधै वाट्सएपमा पनि कल गर्न सक्नुहुन्छ, अरू मेसेज पठाउन सक्नुहुन्छ। हाम्रो फेसबुक पेज, टिकटक र इन्स्टाग्राम हजुरले जहाँ पनि हामीलाई फलो गरेर मेसेज पठाउनु भयो भने someone from our team will get back to you. अब यो चाहिँ हजुरलाई बेसिक ओभरभ्यू दिने सेसन हो। यसमा चाहिँ त्यस्तो धेरै डिपली म केही पनि कुराहरू एक्सप्लेन गर्ने छैन। यो चाहिँ बेसिक ओभरभ्यूको लागि हो। यो फ्रन्ट डेस्क ड्यासबोर्डमा चाहिँ हजुरहरूले आफूसँग भएको रुमहरूको आज अकुपेन्सी कति छ, कतिवटा रुम युज भइरहेछ, कतिवटा रुम खाली छ भन्ने बेसिक कुराहरू हेर्न सक्नुहुन्छ। यहाँबाट कतिजना गेस्टहरू आज आउँदै हुनुहुन्छ, कतिजना गेस्टहरू जाँदै हुनुहुन्छ भनेर। रुम टाइप भनेको चाहिँ हजुरहरूसँग भएको, आफूसँग भएको रुम्सको टाइपहरू हो। यहाँ मैले चाहिँ अहिले चारवटा रुम टाइपहरू एड गरेको छु। यो हजुरले एड न्यू टाइप भन्नेबाट चाहिँ आफूसँग भएको रुमहरूको टाइप हाल्न सक्नुहुन्छ, जसमा चाहिँ हजुरले रुमको नाम अथवा सरी टाइपको नाम अनि अकुपेन्सी सक्नुहुन्छ। अनि यसबाट चाहिँ हजुरहरूले आफ्नो रुमको टाइप हाल्न सक्नुहुन्छ, जहाँ चाहिँ अकुपेन्सी हाल्न सक्नुहुन्छ, म्याक्सिमम् कतिजनासम्म बस्न मिल्छ भनेर हाल्न सक्नुहुन्छ भने तपाईँको यसको बेस रेट कति पर्छ यो रुमको भनेर राखेर यहाँ सेभ गर्न सक्नुहुन्छ है त। अनि यति भइसकेपछि चाहिँ हजुरहरूले आफ्नो रुम्समा गएर रुम्सको इन्फर्मेसनहरू एड गर्न सक्नुहुन्छ। हजुरहरूले यहाँबाट एड रुम भनेर आफ्नो रुम नम्बर एउटा जस्तै 902 भनेर रुम नम्बर हाल्नुभयो अथवा 901 भनेर रुम नम्बर हाल्नुभयो। अनि त्यसको टाइप सिलेक्ट गर्नुहुन्छ, मास्टर सुइट हो कि कस्तो खालको रुम हो अघिको हामीले सिलेक्ट गरेको टाइपबाट। अनि तपाईँले त्यसको बारेमा त्यसको लागि यो क्लिन स्ट्याटस राख्नुहुन्छ अनि हजुरले सेभ गर्नुहुन्छ है त। सेभ गर्नलाई अहिले चाहिँ मेरो यो अलरेडी सेभ छ, त्यही भएर मैले हजुरहरूलाई त्यो गरेन। अब यति भइसकेपछि हजुरहरूको रुमहरू रेडी भयो, रुमको टाइपहरू रेडी भयो, कुन रुमलाई कति पैसा पर्छ भन्ने कुराहरू रेडी भइसकेपछि अब चाहिँ बाँकी रह्यो तपाईँहरूको गेस्टको कुरा। अब चाहिँ मैले तपाईँहरूलाई दुईवटा सिनारियोबाट एक्सप्लेन गर्छु, तर प्रोसेस चाहिँ एउटै हो। जस्तै फर्स्ट सिनारियो, हजुरहरूले एउटा गेस्टले कल गर्नुभयो, जस्तै म आज साँझ आउँदैछु, मलाई चाहिँ एउटा रुम बुक गरिदिनुहोस्, डिलक्स रुम अथवा जुनसुकै रुम हजुरहरू आउँदै हुनुहुन्छ अथवा आइसकेपछि चाहिँ रुमको बारेमा म कुरा गरौँला, अहिले चाहिँ बुक गरिदिनु भन्नुभयो भने हजुर यहाँ जानुभयो, एभाइबिलिटी गरेर तपाईँले आफूसँग भएको रुमहरू के छ कसो छ सबै हेर्न पनि सक्नुहुन्छ। यहाँबाट चेक इन चेकआउट डेट हालेपछि कुन कुन रुमहरू एभाइलेबल, जस्तै आजको लागि कतिवटा रुम एभाइलेबल छन् त हेर्नु त, बेसिक रुम चारवटा, यो सबै रुमहरूको इन्फर्मेसन यसरी आउँछ। हजुरले यहाँबाट एउटा नर्मली अब हेरिसकेपछि ब्याक टु रिजर्भेसनमा जानुभयो। ब्याक टु रिजर्भेसनमा गइसकेपछि हजुरले अब यहाँ चाहिँ रिजर्भेसनमा गएर गेस्टको नाम हाल्नुभयो। जस्तै हजुरले एउटा कल गर्नुभएको छ भने उहाँको चाहिँ अहिले हजुरले एउटा नर्मल नाम, जस्तै अब उहाँको नाम जे हो त्यही नाम राख्नुभयो, उहाँको चाहिँ यो राख्नुभयो, उहाँको फोन नम्बर चाहिँ माग्नुभयो हजुरले, अथवा फोन नम्बर हजुरसँग हुन्छ फोन नम्बर राख्नुभयो। हजुरले अब आइडीको टाइप चाहिँ अहिले अब गेस्ट नआउँदै हजुरलाई थाहा हुने भएन, अहिलेलाई चाहिँ हजुरले 11111 राख्नुभयो, केही पनि डिटेल्सहरू एड गर्नु भएन। चेक इन चेकआउट डेटहरू अटोमेटिक बाई डिफल्ट हजुरहरूले सेटअप गरे अनुसारले हुन्छ। त्यसपछि उहाँलाई चाहिँ ल कस्तो रुम चाहियो भन्दा उहाँलाई चाहिँ दुईवटा बेसिक रुम चाहियो, ए उहाँलाई चाहिँ एउटा बेसिक रुम चाहियो है, उहाँलाई एउटा बेसिक रुम चाहियो हो, अनि एउटा चाहिँ मास्टर सुइट चाहियो छ उहाँलाई दुईवटा भने अब यो हजुरले सेभ गर्न सक्नुहुन्छ। यो चाहिँ क्रिएट रिजर्भेसन भयो, यो टेन्टेटिभ भयो हजुरको अहिलेसम्म, किन भन्दा गेस्टले अझसम्म आएर कन्फर्म गर्नुभएको छैन। हजुरले यो सेभ गरिसकेपछि अब उहाँ चाहिँ गेस्ट आउनुभयो, अब यसलाई चाहिँ हजुरले सेम केस चाहिँ जस्तै फोन नगरेको भएर उहाँ आफै आएको भए चाहिँ के हुन्थ्यो त भनेर हेर्नुभयो भने पनि सेम हो। हजुरले रिजर्भेसनमा गएर गेस्टको इन्फर्मेसन हालिसकेपछि बल्ल हजुरले चाहिँ चेक इन गर्न मिल्छ। अब चाहिँ हजुर चेक इन फिल्डमा जानुभयो, अघि हालेको रिजर्भ गरेको आजको डेटमा चाहिँ टक्कै यहाँ चेक इन देखाउँछ, हजुरले चेक इन गरिदिनु भयो। उहाँले चाहिँ दुईवटा, एउटा बेसिक रुममा कुन कुन रुम हो भनेर 103, मास्टरमा हजुरको कुन कुन रुम भनेर यो सिलेक्ट गर्नुभयो। हजुरले उहाँसँग भएको गेस्टहरू पनि एड गर्न मिल्यो, नत्र नगर्न पनि मिल्यो। अहिलेलाई चाहिँ हजुरले यो कन्फर्म गर्नुभयो है त। अब हजुरले यो कन्फर्म गरिसकेपछि यहाँ अब केही गर्नु परेन। हजुरले अब माथि गएर हेर्नुभयो भने आफ्नो चाहिँ आज चाहिँ इन हाउस दुईवटा रुम बुक भए भनेर यसरी हजुरहरूले इन्फर्मेसन हेर्न सक्नुहुन्छ। अब यो त नर्मल कुरा भयो। अब यदि उहाँ चेकआउट गर्ने भए चाहिँ हजुरले सिधै अब चेकआउटमा गएर हेर्नुभयो भने लागि कतिवटा रुम छन् त आज भन्दा आज यो 11 11 बजीसम्म चेकआउट भनेर यसरी हजुरलाई यो डेट देखाउँछ है त, यो दुईटा रुम सरोज थापाको यस्तो यस्तो भनेर। अब हजुरले यो बिचमा उहाँहरूले खाना खानुभयो, खाना खानुभयो भने हजुरहरूले के गर्नु पर्यो त भन्दा आफ्नै रेस्टुरेन्टबाट गएको छ खाना भने पिओएस सिस्टमबाट हजुरले यहाँ डाइन इनमा गएर रुम सर्भिस भन्ने सिलेक्ट गर्नुभयो। रुम सर्भिस गरिसकेपछि हजुरले एउटा रुमलाई चार्ज गर्नु मिल्यो, एउटा रुम अनि 103। अब जुन रुममा गएको छ खाना चाहिँ त्यसरी चार्ज गर्नुभयो। जस्तै हजुरले 801मा के के गएको छ त भन्दा जस्तै एउटा हट लेमन गयो, एउटा हनी गयो, एउटा नेपाली चिया गयो, एउटा चाहिँ बियर गयो भने हजुरले यसलाई बिल एन्ड पे गरिदिनु भयो त। हजुरले यो बिल एन्ड पे गर्ने बित्तिकै यो चाहिँ तपाईँको सरी, यो चाहिँ बिल एन्ड पे गर्ने होइन, my bad. त्यसो अनि चाहिँ उहाँले खाने भन्नुभयो भने त्यसरी चाहिँ हजुरले जस्तै एउटा कोक सिलेक्ट गर्नुभयो, एउटा यो सिलेक्ट गर्नुभयो, एउटा हनी सिलेक्ट गर्नुभयो भने हजुरले अब KOT bill print and pay पनि गर्न मिल्यो। हजुरले चाहिँ सिधै यसलाई बिल गरिदिनु पनि मिल्यो। दुई हजुरले बिल गर्ने बित्तिकै चाहिँ यो चाहिँ तपाईँको अब सिधै रुममा गएर एड भयो है। अब यसलाई चाहिँ हजुरले कन्फर्म क्रिएट केओटी गरिदिनु भयो, क्रिएट केओटी भयो। जस्तै सामान किचनमा अर्डर गइसकेपछि हजुरले चाहिँ यसलाई रेडी भयो भनेर यहाँबाट नेक्स्ट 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 गर्नुभयो। हजुरले यो चाहिँ रुम सामान चाहिँ रुममा पुगेको भनेर गरिसकेपछि यो चाहिँ अब यो चाहिँ तपाईँको बिल हजुरलाई चाहियो भने प्रिन्ट गरे नि भयो, नत्र क्लोज गरे नि भयो। अब हजुरले यो यहाँबाट प्रिन्ट गरिसकेर पठाइसकेपछि यहाँबाट सामान चाहिँ हाम्रो गयो भनिसकेपछि यदि हजुरहरूलाई चेक गर्नु मन लाग्यो भने हजुर चाहिँ आफ्नो होटलको सेक्सनमा गएर फ्रन्ट डेस्कमा गएर चेक गर्नुभयो होइन। अघि हामीले चाहिँ त्यो दुईवटा रुमको मात्रै जुन पैसा देखाइरहेको थियो चेकआउटमा, अब चाहिँ हजुरको लाई हेर्नु त 801मा चाहिँ तपाईँको पैसा बढ्यो, 295 रुपियाँ चाहिँ बढेर आयो। अब यसरी चाहिँ अब हजुरले त्यसलाई पनि युज गर्न सक्नुहुन्छ। त्यसपछि त बाँकी कुराहरू त्यस्तो केही पनि छैन। हजुरले यो चेकआउट गरिदिनु भयो यो रुम, यो रुमबाट उहाँलाई चाहिँ अब उहाँले कार्डबाट पे गर्नुभयो भने कार्ड पे गरेर हजुरले सेभ गर्नुभयो। यो अर्को रुम पनि हजुरले चेकआउट गर्नुभयो, यो पनि हजुरले उहाँले क्यास पे गर्नुभयो भने क्यासमा गर्नुभयो। यति भइसकेपछि चाहिँ हजुरको के भयो त भन्दा अब चाहिँ हजुरको यहाँ हाउसकिपिङ भन्नेमा चाहिँ यो रुमहरू चाहिँ सफा गर्नलाई बाँकी छ है भनेर आयो। हजुरको आजको लागि दुईवटा रुम चाहिँ अब बाँकी छ। यो सफा भइसकेपछि हजुरले फेरि यसलाई कम्प्लिट गरिदिनु भयो भने यो रुमहरूलाई फेरि रिजर्भेसन अथवा बुकिङको लागि रेडी गर्नको लागि मिल्छ।